दिपाजी कस्तो राम्रो, कति ब्युटिफुल भएको, कसरी राम्रो भएको, के खानुहुन्छ तपाईँ? दिपाजी आज त कस्तो छ, एकदम नरम छ भनेर हाल्छ भने। बेमान त्यहाँ ढाड चुहेर त्यो ढाड बनाउन आएको छिमेक भएर त्यो पनि काम गर्न सक्दैन मैले।
होइन घाँस खाने कता गयो? ए घाँस खाने होइन, तँ आज काममा जानु पर्दैन। पर्दैन। होइन तेरो चालामाला त ठिक छैन नि, सधैँ केटी केटी भनेर हिँड्छस् यार, एक दिन नराम्रोसँग घर बिग्रिन्छ तेरो घाँस खाने।
समादरणीय दर्शकवृन्द, lightnepal.com मा म शीतल भेट बस्यालको नमस्कार छ। सबैभन्दा पहिला दाईलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। लाइट नेपाल हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार छ।
दाई, अब यो उल्टो सुल्टोको 52औं भाग सफलतापूर्वक त पुगेको छ नै होइन, यो विषयमा त कुरा गरौँला। सबैभन्दा पहिला दाईलाई जुन बेइमान तितो सत्यमा होइन, दाई जसरी बेमानको रूपमा प्रस्तुत हुनुभयो नि त्यो धेरैले मन पराउनु भयो। र पछिल्लो समय दाई चाहिँ के अरे सिरियलमा भनौँ न सिफ्ट गरेर अर्को दाईहरूले नै अगाडि बढाउनु भएको के हो, यो विषयमा भन्नुहोस् न दाई।
होइन, तितो सत्यमा तितो सत्य बन्द भयो।
हजुर
तितो सत्य बन्द भएपछि अब फेरि जिरे खुर्सानीमा पनि खेल्यौँ, जिरे खुर्सानी पनि बन्द भयो।
हजुर हजुर
अब पहिलेदेखि नै हामी सिरियलहरू त बनाइरहेको नै हो होइन।
हजुर
त्यो भएको कारणले अब हाम्रो सुदीप सर, सुदीप थापा एनएस क्रिएसनको एडभर्टाइजिङ एजेन्सीको, उहाँले चाहिँ अब सिरियल बनाउनुपर्छ रवि भनेर उहाँले भन्नुभएको थियो।
हजुर हजुर हजुर
उहाँ मिडियासँग पनि आबद्ध भएको कारणले अब एउटा सिरियल बनाएँ हामीले, बालदीप राई, म, राजन थापा, हामी एउटा टिम बनाएर अनि बनाएपछि त्यो सिरियल चाहिँ अब मिडिया एपलाई दिनुपर्छ, किन एनएसले सिरियलहरूको ह्यान्डल गर्न गर्दैन, मिडिया एप नै दिउँ भन्ने कुरा भयो।
हजुर
अनि मिडिया एपले चाहिँ इमेज मार्फत चाहिँ यो उल्टो सुल्टो चाहिँ प्रसारण भएको।
हजुर। दाईलाई सायदै नचिन्ने मान्छे त कमै छन्, किनभने दाईको अभिनय हेरेर दारी कपाल हल्का हल्का फुल्ने अवस्था पनि पुगिसक्यो सानो बच्चैदेखि हेर्दा हेर्दै पनि। र दाइ यो उल्टो सुल्टोमा चाहिँ अगाडि बढेको सिरियलमा चाहिँ दाइले प्ले गरेको जुन खालको भूमिका छ, पहिला तितो सत्यमा गर्दाखेरि जुन खालको दाइको रोल प्ले थियो र आजको जुन रोल छ, दाइलाई कस्तो खालको भनौँ न अनुभूत हुन्छ, त्यो खालको महसुस चाहिँ के गर्नुहुन्छ दाइले?
त्यत्रो 12-15 वर्षसम्म तितो सत्यमा खेल्दाखेरि खालि त्यही बेमानको क्यारेक्टर मात्रै मैले खेलेँ र त्यसैले मैले परिचय पाएँ।
हजुर हजुर
त्यसपछि तितो सत्य खेलेपछि मैले पछाडि फर्केर हेर्नु परेन, त्यो धेरै सङ्घर्ष गर्नु पऱ्यो यो स्थानसम्म आउनुको लागि।
परेन, हजुर
र पछि अब त्यही क्यारेक्टर गर्नु त भएन होइन।
भएन, हजुर
अब जिरे खुर्सानी पनि करिब करिब त्यस्तै खालको क्यारेक्टर थियो। अब त्यसपछि यसमा चाहिँ अलिक फरक खालको गरौँ भनेर म चाहिँ अलिकति सबै चिजले चेन्ज गरेर त्यो क्यारेक्टर गर्नु बडा बडा गाह्रो थियो।
हजुर
स्वर सुकेको हुनुपर्थ्यो, एउटा हात चाहिँ उसको नचलेको क्यारेक्टर गर्नुपर्थ्यो।
हजुर हजुर
सुटिङ गर्दा पनि धेरै गाह्रो हुने त्यो। सुरु सुरुमा मैले त्यो डायलगहरू बोल्दाखेरि एकदमै खोकी लाग्ने, शारीरिक रूपमा बडा गाह्रो थियो।
हजुर हजुर दाइ, त्यो बेमानको दाइ यो अहिले हजुर दाइ सफ्टली जानुहुन्थ्यो नि त।
होइन नै अलि उल्टो सुल्टोको गर्दाखेरि बेमान त अब त्यो बानी भयो, सफ्ट भयो त्यो कुरा त। फेरि म अर्को क्यारेक्टरमा घुस्दाखेरि बडा गाह्रो हुन्थ्यो।
गाह्रो।
अहिले पनि सुरु सुरुमा अब 2 हप्तामा एकचोटि हामी सुटिङ गर्छौँ, गर्दाखेरि सुरु सुरुमा गर्दाखेरि त्यो बानी नबसेको हो कि क्या, सुरु डायलग बोल्दाखेरि घाँस खाने भन्दाखेरि त्यो अर्को त्यो करले बोल्नु पर्थ्यो, बडा गाह्रो थियो।
हजुर हजुर हजुर
यो बिस्तारै बानी बस्दैछ।
हजुर अहिले है दाइ।
हजुर हजुर
हजुर, अब म फेरि अगाडि नै अतीततिरै भनौँ न, हिजोको दिनहरूमै फर्केँ, जुन बेला इन्टरनेटको राम्रो सुविधा थिएन होइन, टेलिभिजनबाट दाइहरूले अभिनय गरेको अभिनय, दाइहरूको सिरियल होइन हेर्न पाइन्थ्यो, हेरिन्थ्यो र त्यो दिन त्यो बार कुरेर बस्नु पर्थ्यो होइन। त्यो अवस्थामा बाटोमा हिँड्दाखेरि पनि दाइलाई असहज हुन्थ्यो होला। कस्तो कस्तो दिनहरू चाहिँ दाइले भोग्नु पऱ्यो नि, त्यो दिनहरू जुन बेला दाइको त्यो बेमान रोलले चर्चा कमाइरहेको अवस्थाको केही झलकहरू झल्काउन दाइ।
होइन, अब जसो तितो सत्य आउने टाइममा सडक सुनसान हुन्थ्यो होइन, हरेक घरबाट बाट चाहिँ त्यो ट्याङ्क त्यो म्युजिकहरू बज्थ्यो होइन।
हजुर हजुर
र म एकचोटि एउटा चोकमा पुगेको थिएँ होइन, तितो सत्यको त्यो त्यसको ब्याकग्राउन्ड म्युजिकलाई थाहा हुन्थ्यो तितो सत्य आइरह्यो भन्ने कुरा।
हजुर हजुर
र त्यो हरेक त्यो चोकमा हरेक घर घरबाट हाँसो गुन्जिन्थ्यो क्या, अचम्म लाग्थ्यो क्या त्यो बेला चाहिँ सबैले हेरिन्थ्यो तितो सत्य होइन।
हजुर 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 हजुर
अहिले त्यो समय छैन, अहिले हरेकको हातमा टिभी छ, मोबाइल छ, आफूलाई मन परेको चिज त्यसमा हेर्न पाउँछ। पहिले त्यो स्थिति थिएन, सबैले कुरेर हेर्थ्यो।
हजुर
त्यही भएर त तितो सत्य त्यो ठाउँसम्म पुग्यो।
हजुर
दिपक र दिपाजीले यति धेरै मिहिनेत गरेर बनाएको चिज हो, ऐतिहासिकै भइसक्यो त्यो चिजलाई।
हजुर
बडा आनन्द लाग्थ्यो हामीलाई, सबै दर्शकले एउटा सानो सिन गर्दा पनि दर्शकले त्यसलाई चाहिँ एकदमै पोइन्ट गरेर हेरिन्थ्यो होइन। अब के व्यङ्ग्य हान्छ अर्को हप्ता, किनभने त्यो बेला धेरै विकृतिहरू हुन्थ्यो होइन, विकृति अहिले पनि नभएको कहाँ छ र।
हजुर
तर त्यो बेला भन्ने एउटा मात्रै भनौँ न, धेरै टेलिभिजन थिएन, माध्यम थोरै थियो र भन्दाखेरि त्यो सठिक थियो नि त तितो सत्यमा हालिने व्यङ्ग्यहरू, त्यो मान्छेहरू त्यो भएको कारणले कुरेर बस्थे र हरेक हप्ता टोलमा त्यो हाँसो गुन्जिन्थ्यो, बडा आनन्द लाग्थ्यो त्यो बेला।
हजुर हजुर है दाइ, त्यो दिनमा बोलेका केही डायलगहरू दाइ सेलिब्रेसन एउटा प्रोग्राममा हुनुहुन्छ, त्यो डायलगहरू दाइले चाहिँ बोलिदिन सक्नुहुन्छ प्लिज?
सकिहाल्छ, नसकिने कुरा होइन। बढी हाम्रो जोडी सुहाको दिपक दिपाजीसँग मेरो जोडी साह्रै मान्छेले मन पराएको थियो।
हजुर हो हो
बाहना बनाएर सधैँ होइन आफ्नो श्रीमतीलाई छलेर दिपकजी छ कि छैन भनेर हेरेर कुरेर होइन यसो जान्थ्यौँ।
हजुर हजुर
सुरुमा गएर बाहना चाहियो, दिपाजी आज त म हात हेर्छु नि भनेर च्याप्पा हात समाउने, बडा मलाई त्यो सम्झना आइरहेको छ मलाई।
हजुर
दिपाजी आज त कस्तो छ एकदम नरम छ भनेर हात समाउने होइन।
हजुर दाइ। दाइ अनि त्यो जुन दिपक दाइसँग भेट हुन्थ्यो अभिनयमा होइन, उहाँसँग भेट हुँदाखेरिको दाइले बेमान शब्द जोडेर बोल्ने डायलग बोल्दै रहेछ नि त।
अनि उसले आउँछ, किन आएको तिमी यहाँ भन्छ उसले, बेमान त्यहाँ ढाड चुहेर त्यो ढाड बनाउन आएको, छिमेक भएर त्यो पनि काम गर्नु सक्दैन मैले भनेर बाहना गर्थेँ।
ओके दाइ, दाइको यो रोल चाहिँ धेरै दर्शकहरूले हेर्नुभयो, मन पराउनु भयो होइन। अब चाहिँ अहिले दाइले अघि नै भनिसक्नुभयो यो रोलबाट एकैचोटि उल्टो सुल्टोमा आएर प्ले हुने रोलमा आउँदाखेरि चाहिँ त्यो आवाज नै चेन्ज गर्नुपर्ने जुन हार्ड भनौँ न त्यो भनौँ दाइ, त्यो यहाँ बोलेको केही डायलगहरू दाइले बोल्न सक्नुहुन्छ प्लिज?
सकिन्छ, नसकिने होइन
होइन घाँस खाने कता गयो? ए घाँस खाने होइन, तँ आज काममा जानु पर्दैन पर्दैन। होइन तेरो चालामाला त ठिक छैन नि, सधैँ केटी केटी भनेर हिँड्छस् यार, एक दिन नराम्रोसँग घर बिग्रिन्छ तेरो घाँस खाने।
भन्ने खालको थियो।
ओके, अनि दाइसँग एउटा क्वेसन सोध्न चाहेँ। दाइले तितो सत्यमा काम गर्नुभयो दिपक राज गिरीसँग होइन, दिपक दाईसँग अनि दिपाश्रीसँग, दाइको नजरमा चाहिँ दिपक राज गिरी कस्तो व्यक्ति हुनुहुन्छ?
एकदमै ट्यालेन्ट मान्छे, एकदमै सरस्वती बोकेको मान्छे, मनमा सरस्वती बसेको मान्छे है, एकदमै धेरै ट्यालेन्ट, यति धेरै कुरा सिक्न मौका पायो नि हामीले तितो सत्यमा काम गरेपछि। म भन्छु एउटा प्रहसन कसरी गर्ने, एउटा कमिक कसरी गर्ने भन्ने कुरा मैले दिपक राज गिरीबाट सिकेँ, उहाँको टिममा काम गरेर। नभए म स्टेजको कलाकार त हुँ, तर स्टेजमा पर्फर्म गर्दाखेरि पन्च लाइन के हो भन्ने कुरा मलाई थाहा थिएन। गर्दा त गर्थ्यौँ हामी होइन, सँगै पनि गर्थ्यौँ पहिला पनि, तितो सत्य नहुँदा पनि। तर उहाँसँग काम गर्दाखेरि, सँगै गाई जात्राहरू गर्दाखेरि र आज म चाहिँ उहाँबाट यो कुरा सिकेर स्टेजमा कसरी प्रोग्राम गर्ने भन्ने कुरा चाहिँ मैले उहाँबाट सिकेँ।
अच्छा
बडा एकदमै धेरै ट्यालेन्ट भएको मान्छे उहाँ होइन। अरू त उहाँको विषयमा मैले केही बोल्नै पर्दैन।
हजुर। अनि दिपक राज दाईको भनौँ न तितो सत्यमा रोल भएअनुसार दाइले त उहाँको श्रीमतीसँग चाहिँ नि नजर लाउनु भएको थियो नि त होइन, त्यसलाई फरक नजर भनिन्छ होइन। दिपाश्री निरौला दिदीसँगको रिलेसन होइन, जुन खालको तितो सत्यको रिलेसन भन्दैछु, र उहाँलाई यहाँले देख्दा यहाँको नजरमा चाहिँ दिपाश्री निरौला कस्तो?
बेमानको रूपमा
हजुर
एकदम ब्युटिफुल।
टाइममा के दाइ?
दिपाजी कस्तो राम्रो, कति ब्युटिफुल भएको, कसरी राम्रो भएको, के खानुहुन्छ तपाईँ? तर दिपाजी एकदमै एकदमै सिन्सियर भएको मान्छे होइन। अब रवि डङ्गोलको तर्फबाट चाहिँ धेरै कुराहरू सिक्यौँ, मतलब कसरी एउटा सेलिब्रेटी कुन ठाउँमा बस्ने, कस्तो व्यवहार गर्ने, सबै भएको ट्यालेन्ट भएको एउटा कलाकारमा भएको सबै गुण भएको दिपाजी। म कलाकारमा उहाँलाई एकदमै मान्छु। हरेक खालको अभिनय गर्ने क्षमता भएको एउटा कलाकार हो दिपाश्री निरौला। र पछिल्लो समयमा उहाँले निर्देशनमा हात हाल्नु भएको छ, सबै चिजमा सक्सेस हुनुहुन्छ उहाँ।
हजुर
अब एउटा कलाकारले निर्देशन गरेको फिल्म अवश्य पनि राम्रै हुन्छ होइन।
हजुर
दिपाजीमा त्यो क्षमता देखेको छु, एकदम राम्रो निर्देशक अहिले चाहिँ।
हजुर दाइ अहिले अब त्यही टिममा होइन, दिपक राजगिरी दाइ होइन, दिपाश्री निरौला दिदीहरूसँगको भनौँ न टिममा चाहिँ अब फिल्ममा पनि दाइको चाहिँ के छ दाइ अहिले चाहिँ कन्ट्याक्टमा सम्पर्कमा ल है गर्नुपर्छ अथवा यस्तो उस्तो त्यो कुराहरू हुन्छ कि हुँदैन?
अहिले खासै अब त्यस्तो अब हरेक वर्ष गाई जात्रा हुनेमा हामी सँगै गाई जात्रा गर्छौँ छौँ हामी।
हजुर
अब म उहाँको सबै छक्का पन्जादेखि चाहिँ म पनि छु, तर सानो सानो भूमिकामा छु म, सायद राम्रो रोल ननिस्केको होला के होला, जे भए पनि सहभागी छौँ हामी।
हजुर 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 सहभागी हुनुहुन्छ।
हजुर
जे होस् अहिले पछिल्लो समयमा कुनै खालको नयाँ कामको लागि चाहिँ त्यस्तो भनौँ न सरसल्लाह त्यस्तो छ कि छैन दाइ?
होइन, भेटघाट त भइरहेको छ। अस्ति हालसालै एउटा छक्का पन्जाको 51 दिन सेलिब्रेसन गऱ्यो, त्यसमा रमाइलो भयो, धेरै रमाइलो भयो। त्यो प्लानिङ त छैन, गरेको छैन। उहाँहरूले फेरि अर्को टिमसँग गर्ने भन्ने प्रोग्राम गरिरहनु भएको छ होइन।
हजुर
म आफ्नो यो सिरियलतिरै छु होइन।
हजुर हजुर
अब त्यो सम्बन्ध हाम्रो पहिला जस्तो छ राम्रो छ, अहिले पनि त्यस्तै छ।
राम्रो छ। हजुर दाइ अब यो उल्टो सुल्टोमा जुन 52 भागसम्म सफलतापूर्वक अगाडि बढाउनु भएको छ होइन, र आज सेलिब्रेसनमा एउटा खालको भनौँ न रमाइलो जमघट पनि छ दाइहरूको कलाकार टिमको कि दाइलाई शुभकामना पनि दिन्छु र दाइ अन्तिममा लाइट नेपाल हेर्ने आदरणीय दर्शकवृन्दलाई के भनिदिनुहुन्छ?
सर्वप्रथम चाहिँ आज उल्टो सुल्टोमा यहाँहरू आइदिनु भयो, 52 भाग पुगेको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र उल्टो सुल्टो आज 52 भाग पुग्यो, त्यसमा म सबै कलाकार, प्राविधिक, मिडिया हब, एनएस क्रिएसनका सबै सुदीप सरहरू लगायत सबैलाई सम्झन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। इमेज च्यानल जसले यो प्लेटफर्म दिनुभयो र सम्पूर्ण मेरा कलाकार प्राविधिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उल्टो सुल्टो आज 52 भाग पुग्यो, भोलि 100 भाग नै पुग्छ होइन। र आज यहाँहरू यो हाम्रो खुसीमा एकदम साथ दिन आउनुभयो, त्यसको लागि यहाँहरू लाइट नेपाल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, समादरणीय दर्शकवृन्द देखिसक्नु भएको छ आदरणीय दाई रवि डङ्गोल हुनुहुन्छ। दाईहरू अभिनीत दाईहरूको सिरियल उल्टो सुल्टोको 52 भागसम्म सफलतापूर्वक सम्पन्न भएको छ। अझै अगाडि बढ्ने कुराहरू यहाँले जानिरहनु भएको छ र दाईको अभिनय र दाईको सिरियल उल्टो सुल्टोलाई अझै मन पराइदिनु होला। हाम्रो तर्फबाट पनि सफलताको धेरै धेरै शुभकामना छ दाईलाई।
हस्, thank you so much.
समादरणीय दर्शकवृन्द, रवि डङ्गोल दाईसँगको यो कुराकानीसँगै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट।